होइन, नर्भस हुनु पर्दैन, अपूर्व जस्तो देखिन्छ त्यस्तो छैन हो, होइन।
होइन?
ए, म त पहिले डिसपोइन्ट भएँ यार आज।
अनि यत्रो नेपाली जनता तिमीसँग डिसपोइन्ट भइरहेको छ। चटामरीको बारेमा चाहिँ कसैले भन्दैन नराम्रो हो, मैले भन्दै। अरू जेसुकै भन, यमरी चटामरी जतिको मिठो खानेकुरा केही पनि हुँदैन।
360 degree angle.
हामी किस खान्छौँ ल, प्लिज, मैले किस खान जरुरी छ, किन भनेदेखि चाहिँ क्यालोरी बर्न गर्नुपर्ने छ अलिकति, मलाई भनेको छ थोरै ल थोरै।
तिमी ह्याप्पी भयो भने एन्डिङ पनि ह्याप्पी हुन्छ, त्यही भएर
Welcome to happy club. किन सुन्ने तेरो चुप, कसैले सुन्दैन, यत्रो सुनेन सबैजना, सबजना चुप लगाएर तेरो सुन्यो।
चेन्ज गर्नु
हामीसँग टिम छ, त
यो त चेन्ज
होइन, मिमै हो यो पनि, मिमै हो।
जस्तो राति फिल्म हेरेर उ गरेर आफैले भोइस ए गरेर
यो चाहिँ के हो?
यो चाहिँ माउसमा औला हो कि, यसो यसो क्रसर यसो यसो। जोरदार तालीले स्वागत गरौँ बिटी कान्छा र एना शर्मालाई। ताले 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 ताले।
Hi guys. अलिकति नर्भस छु म चाहिँ।
2 मिनट टाइम दिनु एनालाई। ल तिमी कुरा गरेर त के कुरा गर्दो रहेछौ, ल्याङ हानिदिउँ न। गेटलाई सुरुमा अनकम्फर्टेबल बनाइदिइहाल्ने है।
होइन, नर्भस हुनु पर्दैन, अपूर्व जस्तो देखिन्छ त्यस्तो छैन हो, होइन।
मलाई चाहिँ के लाग्छ थाहा छ, यो र म उस्तै देखिन्छौँ पहिला सुरु त है, कि यो कुरा चाहिँ अग्री गरौँ होइन। यसले चाहिँ अलिकति त्यो चबी चबी भएर चाहिँ आफ्नो क्युटनेसको गेम खेलिरहेछ यसले।
अझै हेलो किटी टी सर्ट लगाएर आउनु भएको छ।
हेलो किटी यस्तो यस्तो होइन, यसले आफूलाई चाहिँ म क्रिपी होइन, म इन्डियाबाट होइन, होइन, मलाई अपनाऊ, म तिमीहरूसँगै घुलमिल हुन सक्छु भनेर चाहिँ यसले
ए म अस्ति दार्जिलिङ गएको थिएँ नि।
ओ या, दार्जिलिङ गएको थियो त्यो।
त्यो सबैलाई थाहा छ, कोसँग आएको पनि थाहा छ।
ए
सब खबर रखते लोग इधर।
कसैलाई
तर दार्जिलिङ गएको होइन, दार्जिलिङ मोमो भनेर उस्तो फेमस छ नि, एउटा पनि मिठो मोमो खाएर अहिले नेपालमै बेस्ट मोमो छ दार्जिलिङमा।
त्यो एकछिनै
यति धेरै हामी ठाउँहरू गयो मोमो खानलाई, एउटा पनि मिठो मोमो मैले खाएन त्यहाँ।
है यो
हो कि राइट प्लेस?
ठिक हो नि होइन?
उता दार्जिलिङकै हो नि त।
तर फेरि हेर्नु है, मेरो बोजू मम साइड फ्यामिली बोजूहरू दार्जिलिङबाटै हो।
अब करेक्सन नगर, अब कमेन्टमा आउँछ how dare you hate Darjeeling momo भन्दै मै गर्छु हाथी त।
Next time you stay
I never said I hate Darjeeling momo. मैले भनेको मेरो ग्रान्ड ममहरू पनि दार्जिलिङबाटै हो होइन।
cover गर न, कभर गर। Grand mom, grand mom, respect grand mom
अनि grand ममको बेस्ट दार्जिलिङ मोमो पाउँछ, त्यो मसला नभएको, त्यो यस्तो पनि त्यो झन्डै यस्तो हाई एक्सपेक्टेसन लिएर गएको।
है। त्यो त एफोर्ड गर्न नसकेर हो नि यिनीहरूले। त्यो त अफकोर्स सबै ठाउँको त्यही कुरा हो नि होइन र? तर बाहिरको मान्छेले त मन परेन भन्न पाइने कि नपाउने? बाहिरको मान्छेले भन्न पाउने कि नपाउने? पाउने कि नपाउने? हुन त चटामरीको बारेमा चाहिँ कसैले भन्दैन नराम्रो हो, मैले भन्दै। अरू जेसुकै भन, यमरी चटामरी जतिको मिठो खानेकुरा केही पनि हुँदैन दर्शकवृन्द। हो त्यो मात्रै हो, अरू केही पनि होइन है, होइन।
ए, म त पहिले डिसपोइन्ट भएँ यार आज।
अनि यत्रो नेपाली जनता तिमीसँग डिसपोइन्ट भइरहेको छ। एभ्री मन्थ बकवास भिडियो हेरेर हाल्छौ तिमी, कति मान्छे डिसपोइन्ट।
होइन, तिम्रो सोको कुरा गरेको होइन।
म त विकली हाल्छु। ल हामी गेम सुरु गर्छौँ होइन। यो बलमा चाहिँ नियम बुझाइदिउँ। यहाँ चाहिँ हँसायो भने चाहिँ 200 रुपियाँ पाइन्छ र गेम खेलाउँछौँ, त्यसमा चाहिँ हजार हजार पैसाहरू चाहिँ जित्ने मौका पाइन्छ होइन
हामीले ए
है। विशाल गौतमको सो हेरिसकेपछि चाहिँ लोभिनीहरू सब अब सब क्यारेक्टरमा आइसके। अडियन्सभन्दा बढी विशाल गौतमले जिते हो त्यो दिन गेस्ट बस्दाखेरि यहाँ सोमा। ल यहाँबाट चाहिँ नाम हेरिदिनु पऱ्यो, अनि त्यसपछि हामी क्वेसन सोध्छौँ र पर्फर्मेन्सहरू हुन्छ, अनि हामी गेम अगाडि बढाउँछौँ।
तिमी एउटा नाम उठाउ। रुपेश बुढा,
रुपेश बुढा।
हेलो रुपु, के छ?
हाई रुपु।
कस्तो क्युट क्लिभेज, ए के अरे मान्छे।
त्यही भएर यस्तो इन्डियाको मान्छेहरूलाई त्यो छाती छाती देखाउने होइन कि त्यसरी फेरि पग्लिहाल्छन् फेरि। बटन लगाऊ, बटन लगाइहाल, बटन लगाइहाल फेरि। ल अब आउने पर्फर्मरले लाई हामी टाइम सोध्छौँ कति बज्यो भनेर, त्यसले घडीमा हेर्छ कि मोबाइलमा हेर्छ? टाइम मोबाइलमा हेर्छ।
कसले?
यो बेस्ट पार्ट, ए यही हो बेस्ट पार्ट यहाँको, मलाई रमाइलो लाग्ने यो सोको चाहिँ होइन, ठ्याक्कै डिफ्रेन्स थाहा हुन्छ कि।
ए मैले अब आउने
के तिमीले बुझ्यौ? तिमीले केमा टाइम हेर्छौ त?
पहिला गेम चाहिँ बुझाइदेऊ न।
तिमीले केमा टाइम हेर्छौ?
फोनमा।
फोनमा होइन त? राइट एन्सर 100 रुपियाँ होइन त? फोनमा होइन त? हेर्नु त, एन्सर पनि मिल्यो फोनमा। ल फोनमा। हस्, thank you so much. ल अर्को नाम हेर्नु पऱ्यो।
नेक्स्ट
सबले तिमीलाई पैसा जिताउँदै जान्छ, हेर्दै जाऊ यहाँ के हुन्छ हुन्छ अहिले।
सुदीप जोशी।
ए यस्तो धेरै भाग्यमानी भइसक्यो, बिसा बिसवटा के ठुलो कुरो गरेर कहिले नपरे जस्तो केटाहरूलाई 11 रुपियाँ चाउचाउमा भने जस्तो यार।
के होस्,
ल अब आउने पर्फर्मरलाई चाहिँ म एउटा गीत गाएर भन्छु, के अरे तिमीले एउटा गीत गाउनुपर्छ होइन, जस्ट अगाडिको एउटा लाइन गाऊ, त्यसपछिको लाइन चाहिँ उसले कम्प्लिट गर्छ कि गर्दैन, ऊ कन्फ्युज, सिधै उठ्ने तिमी ठिक छ गर्दैन होला, तर तिमी चाहिँ केही लाइन बोल्न पाएन, तिमी उठेर चाहिँ त्यो लाइन मात्रै भन्नु पऱ्यो। एउटा गीत दिउँ न, के हो? ए प्रवीण के दिने हो? सारङ्गीको के गीत? उडी उडी त त्यसपछि लाइन भन्नु त, उडी उडी के गुडी गुडी हो त नि अर्को लाइन।
हजुरलाई थाहा छैन?
उडी उडी पछि के लाइन हो?
मन लाग्छ किन?
त्यसो भए तिमी उडी उडी मात्रै भन, मन लाग्छ किन त्यसले भन्नु पऱ्यो, त्यति मात्रै उडी उडी।
त्यति मात्रै भन्ने।
उसले फेरि कन्फ्युज हुने ह्या हो भन्यो भने उडी उडी मात्रै है। त्यसले मलाई अरू अरू कथा भन्न थाल्यो मिल्दैन।
ए मन भाग्छ।
ला
ए
गीत थाहा रहेन रहेछ मान्छेलाई। उडी उडी के अरे,
चन्द्रमामा पुगौँ उडी उडी, के रे भाइ उडी उडी होइन, सक्दैन भनेको होइन?
के हो लिरिक्स?
ल सक्दैन। ल अर्को नाम हेरौँ सब।
सुजान रे।
सुजन छेत्री।
अब आउने पर्फर्मरलाई हामीले सोध्छौँ कि तैँले 1 करोड पैसा पाइस् भने त आफूसँग राख्छस् कि गरिबलाई बाँडिदिन्छस् होइन? अब त्यसले स्योर लगभग लगभग मलाई लागिरहेको चाहिँ आफैसँग राख्छु भन्छ, या जेसुकै भन्नुहोस् त्यसले, हामी सबैजना मिलेर बु गरिदिनुपर्छ। त्यसलाई साइको हानिदिनु ल, म सोध्छु मात्रै, त्यसलाई साइको हानिदिनु, तिम्रो एन्सर भन के भन्छ त्यसले। अहिले सुन न, अहिले अनमोल केसी आउँछ पर्फर्म गर्न है, त्यसलाई सोध्ने हो कि हामीले अनमोल केसी, भुवन अङ्कलले तल छोड्नुहुन्छ उहाँलाई। ए भाइ के भन्छ? आफूसँग राख्छ भन्छ होइन, आफूसँग राख्छ। अर्को चाहिँ के भन्दा एउटा ऱ्यान्डम दिन्छु होइन, कोही चाहिँ फिमेल चाहिँ खेल्ने भए चाहिँ हात उठाउँदा हुन्छ। के गर्नु पऱ्यो भन्दाखेरि ऊ आएर पर्फर्म गर्ने बित्तिकै म जब कफ गरेर हुन्छु नि, अल अफ सडन चाहिँ प्याच बोल्नु पऱ्यो कि ए म त उसलाई चिन्छु यताउता, तपाईँलाई त एकदम मैले कहाँ देखाएको छु यस्तो यस्तो भनेर चाहिँ साइको हानिदिएर उसको चाहिँ
ऊ यो मान्छे नेचुरली नै त्यही छ के होइन, त्यति त्यहाँ त नजाउँ।
त्यहाँसम्म हामी किन गइरह त्यो
ओके दाइ भयो क्या, छैन राम्री। ल ल यो दाइ कति अफेन्ड भयो।
यिनीहरूलाई राखिदिउँ, यिनीहरू सो चलाउँछन् होइन यी दुईटालाई।
कति अफेन्ड भएको थियो एकैछिनमा जङ्गी त किन किन
होइन तेरो नाम पऱ्यो भने नि आज नलिने लु जा, तँलाई खेल्न मन छैन होइन, लु होइन।
लु
अरू कोही गरौँ न, अरू कोही छ? कोही चाहिँ साइको हानिदिने, कोही फिमेल इन्ट्रेस्टेड? तपाईँ हो? ल तपाईँ साइको हानिदिनु होइन, अनि त्यसपछि चाहिँ त्यसको फोन नम्बर मागिदिनु पऱ्यो तपाईँले होइन। मोबाइल तपाईँ मोबाइल निकाल्नु, मलाई तिम्रो नम्बर देऊ न मलाई होइन यताउता भनेर चाहिँ नम्बर चाहिँ मलाई काइन्ड अफ त्यस्तै। तपाईँको उमेर कसलाई थाहा छ र यार, तपाईँ 26 को हो भनेर यार, बुझ्नुभयो नि। उसको फोन नम्बर चाहिँ तपाईँले निकाल्नु पऱ्यो। तर म गफ गर्दा गर्दै अल अफ सडन ए तिमी त सरोज पो हो है भनेर यसरी पुरा सरोज कार्की पाल्पाको हो हुन चाहिँ यो होइन, मैले तिमीलाई चाहिँ उता तानसेनमा पनि देखाएको थिएँ भनेर त्यस्तै त्यो पनि भन। फेरि लास्टमा म त पाल्पा जन्मे मात्रै हो, बसे होइन भने साइको हानिदिन्छु फेरि अहिले है। अब म छोडिदिन्छु त्यतिखेर, तिमी एकदम साइको हानिदियो, एकदम तिम्रो गीत पनि मन पऱ्यो मलाई यताउता, मलाई तिम्रो नम्बर चाहियो यो भनेर पुरै साइको गरेर मोबाइल निकालेर प्लिज नम्बर दियो भनेर साइको हानिदियो है त, 1000 रुपिसको लागि।
1000 रुपिस
ए सबैलाई 1000 हो।
ए सबैलाई
ठिक छ, ल सो यति नै भयो होइन। ल हामी अगाडि बढौँ। जोरदार तालीले स्वागत गरौँ आजको हाम्रो फर्स्ट पर्फर्मर सरोज कार्कीलाई। जोरदार ताली, जोरदार ताली सरोज भाइ। यो यो यो
यो गीतको नाम चाहिँ गुम्सिएको भावना हो। जुन भावना चाहिँ गुम्सिनै रह्यो, कहिले पोखिएन, अनि त्यही पोख्न नसकेको भावनाहरूलाई चाहिँ समेटेर यो गीत लेखेको। अनि यसको फाइनल आउटकम चाहिँ गुम्सिएको भावना भएर निस्क्यो। सो यो गीतको बारेमा थोरै के भन्नुपर्दाखेरि चाहिँ अहिलेको यो मोडर्न एरामा पनि जसले चाहिँ अब नाइन्टिजको अलिकति फेरी टेल लभ स्टोरीमा चाहिँ बिलिभ गर्छ नि, जो मान्छेले चाहिँ अलिकति लभ एट फर्स्ट साइडमा बिलिभ गर्छ नि, उसले चाहिँ वान साइडेड लभ भएपछि चाहिँ माया त बसिहाल्छ सजिलै देख्ने बित्तिकै, तर मेन कुरा भनेको त कन्फेस गर्नु हो नि त। अनि कन्फेस गर्न चाहिँ अलिकति ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि गीतमा चाहिँ त्यही छ के अरे, अलिकति फेभरेबल टाइम मात्रै नभएको मेरो, तर जुन दिन त्यो टाइम आउँछ नि म तिमीलाई चाहिँ यसरी चाहिँ एक्सप्रेस गर्छु भनेर चाहिँ लेखेको छ। अनि त्यो आफूले एक्सप्रेस नगर्ने बेलातिर चाहिँ हो त्यो तिमीलाई मैले भन्ने दिनमा चाहिँ म तिमीलाई के के भन्छु भनेर चाहिँ गीतमा लेखेको हो। So it goes like this है त। हो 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 थाहै नपाई तिम्रो मायामा परिसकेछु है, भावना पोख्न नसकेर गुमाउन चाहन्न तिमीलाई म, निस्वार्थ प्रेम गर्छु म तिमीलाई, काबुविहीनको मन डराउँछ भन्नलाई। सो भन्न चाहिँ के डराउँछ भन्दा, माया म गर्छु तिमीलाई भन्न सक्दिन कतै, नबोली नपोखी तिमी बुझिदेऊ न, निसासिएको मनले तिम्रै नाउँको लबज पुकार्छ अनि चाहन्छ तिमीलाई नै, गुम्सिएको भावनालाई पोखु कसरी, गुम्सिएको भावनालाई पोखु कसरी। ओ ओ ओ कसरी थाहा देऊ तिमीलाई, अभाव महसुस यो मनले गरेको छ तिम्रो नै, स्वीकार्ने दिन मेरो माया भएको नाता गुमाउँछु भनेर डराउँछ मन, तिम्रो श्रृङ्गारको बयानमा मैले सङ्गीत छर्दै, त्यही सङ्गीतमा मेरो स्वर भर्दै सारा संसारलाई सुनाए, फुलबुटे सारी बिक्रिएको केशमा सहजिँदा फिका पर्छ जुन, समयको खेल यस्तै नै रहेछ, मायामा परे मनको के भुल, माया म गर्छु तिमीलाई भन्न सक्दिन कतै, नबोली नपोखी तिमी बुझिदेऊ न, निसासिएको मनले तिम्रै नाउँको लबज पुकार्छ अनि चाहन्छ तिमीलाई नै, माया म गर्छु तिमीलाई भन्न सक्दिन कतै, नबोली नपोखी तिमी बुझिदेऊ न। निसासिएको मनले तिम्रै नाउँको लबज पुकार्छ अनि चाहन्छ तिमीलाई नै। गुम्सिएको भावनालाई पोखु कसरी, गुम्सिएको भावनालाई पोखु कसरी। थाहै नपाई तिम्रो मायामा परिसके छु है। धन्यवाद।
दामी दामी। गुम्सिएको भावनालाई पोख्ने कसरी बिटीलाई भेट्नु सोपछि उसले सिकाइदिन्छ। तपाईँ सुन्नुहुन्छ अरे? किन किन चिन्नुहुन्छ अरे उसलाई?
चिन्छ?
हो र
तिमी चिन्छौ?
हो र?
मलाई ए दाइ नयाँ हो नि त, अब खासै अन्डर रेटेड नै हो, त्यस्तो छैन।
को?
कसरी चिन्नुभयो मलाई?
ओ
बानी नै छैन, कसरी डिल गर्छन् दाइ?
अब त्यो कुरा गर न,
Thank you so much, thank you so much.
त्यो कसरी कसरी चिन्नुभयो तपाईँले?
ओ ल
चिन्न रहेछ नि तिमीलाई, कस्तो तिमी फेमस छैन जस्तो लागेको रहेछ तिमीलाई।
ए त्यही त,
खुसी लाग्यो त्यसो।
तिमीले साँच्ची देखेको छ नि दिदीलाई?
मैले दिललाई नै दिएन।
दिदी
कहाँ दिदी भनेर के कुरा गर्नु मलाई के भनेर अब ऊ केटा
होइन, कसरी कसरी पहिलेदेखि म्युजिक सुनेको उसको? ए हो, हो, nice nice nice.
हजुर पनि पाल्पाबाट हो कि क्या? हजुर पनि पाल्पाबाट हो? ए
भनेपछि पाल्पामा भाइको चहल पहल चाहिँ छ जे होस्। ए सरी, मतलब यो भाइको, मेरो भाइ, मेरो भाइ, तपाईँको होइन, तपाईँको होइन।
ल अब यस्तो है,
भाइ आइमाईहरू मरिरहेछन् तेरो लागि, बुझिस् भाइ? आइमाईहरू पागल भइरहेछन् तँलाई बे गरौँ भनेर के कुरा गरे?
360 degree angle.
ठिक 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 हो ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो।
ठिक छ ठिक छ।
ठिक छ। तपाईँको मान्छे हो जस्तो
ए
ए के भन्दै हुनुहुन्छ रे?
लाग्यो,
ए
तपाईँको मान्छे हो जस्तोमा नत्र नत्र मतलब आफ्नै आफ्नै नत्र 77 जिल्लामा अनि ठ्याक्क अँध्यारोमा तिर हान्यो भने कहाँ त्यही लाग्छ त नि।
कस्तो तपाईँको मान्छे हो?
ठ्याक्क पाल्पा कसरी थाहा पाउनुभयो तपाईँले भन्नुभयो जसलाई?
ए मलाई के थाहा त नि अब कुरा मलाई मसँग किन कुरा गरेर भाइ? मैले तिमीसँग कुरा के गरेको छु, किन जङ्गिरा तिमी? जङ्गिरा चाहिँ किन?
अन्त
उहाँ तिमीले पर्फर्म गर्दा गर्दै बोल्ने उहाँ।
ए ओके हस्,
ए लु लु, अँ भान्जीको बेल बिहा थियो।
I was invited by the way. भब टु ओ हुँदैन थियो, म किन छु त त्यसो भए?
अम्बो। ए उनीहरू बोल्नु के अरे त्यहाँदेखि के भयो त्यहाँ बेल बिहामा?
सरी सरी
अँ अँ
She has the hots for young men.
त्यहाँदेखि अहिले पनि ढिलो त भएको छैन।
त ठिक छ त, it's okay to date younger men.
उसँग कुरा गर्दा हामीसँग किन कुरा गरेर?
होइन होइन, के सर तपाईँ गफ गर्ने हो भने पछि गफ गर्नु क्या उसँग।
होइन पत्ता अब चाहिँ लाग्यो लाग्यो।
तपाईँहरू यसो गर्नु न त।
हजुर
ए नम्बर ल ल नम्बर ल ल नम्बर बोल्न।
दिनु न, यस्तो स्विटली माग्दै हुनुहुन्छ।
कस्तो कस्तो के भाइ तिम्रो गीत भाइ सुन न, मसँग पनि धेरैजनाले नम्बर माग्नुहुन्छ, म दिन्छु as a respect as a artist होइन। पुलिसले नम्बर माग्नुहुन्छ, ट्राफिकले नम्बर माग्नुहुन्छ, म एज अ रेस्पेक्ट दिन्छु किनकि they love me होइन, they love me होइन। सो उहाँले मन पराउनुहुन्छ या what ever, उहाँलाई तपाईँ त्यो गीत मन पऱ्यो अनि तिमी यसरी आर्टिस्ट हुन्छ यार।
भाइ फेम ह्यान्डल गर्नु छ भने चाहिँ नि
फेम ह्यान्डल गर्न सिक न
Thank you.
भित्रै भाइ, भित्रै।
हजुर लाइक कसम यार लास्ट स्पिचलेस भयो यार, के भन्नु म अघि।
अहिलेसम्म मसँग आइमाईले फ्लर्ट गरेको थिएन भन न,
ओके मिल्छ, इन्स्टामा चाहिँ मिल्छ।
नम्बरै दिँदा पनि के फरक पर्यो?
त्यही नम्बरै दियो भने इन्स्टामै फलो गर्नु।
ए भाइ नम्बरै दिँदा के फरक पर्यो? नम्बरै देऊ, नम्बरै के भयो र?
नम्बर चाहिँ म डिएम गरिदिन्छु, नम्बर चाहिँ म डिएम गरिदिन्छु।
डिएम गरिदिन्छ। यहीँ लेखिदेऊ नि त, के को डिएम गर्नु पऱ्यो त, लेखिदेऊ। अब डिएम चाहिँ के त नि, अब लेखिदेऊ नम्बर।
त्यही त अहिले टाइप गरिदियो नि त।
अँ
रातभरि होइन, अब 10 बजी सुत्ने बानी होला, ठुलो भइसक्यो, हल्दी दुध खाएर। ए अँ नम्बर दियो साँच्ची नम्बर चाहिँ 10वटै छ होला नि।
भनेपछि नम्बर कसको हो त्यो?
होइन मैले त इन्स्टाग्राममा चाहिँ
ल नम्बर हाल हाल 98।
ए होइन, यसले सोचिरहेको छ क्या, अझ ब्याक स्पेस गर्दैछ अझ होइन।
होइन
रियल नम्बर हो, फोन गर त।
रियल नम्बर
ए
मैले रियलै दिएको थिएँ, के नक्कल दिनुपर्ने हो?
कसो दिन पर्ने हो क्या त?
ए ओके ल
ए ओके ल जित्यो नम्बर लि दिदीले।
अब डिलिट हान्थ्यो त्यो।
हजुर thank you. मलाई थाहा थियो, मलाई थाहा थियो, तर लास्टमा हजुरले गीत चाहिँ राम्रो छ भनिदिनु भयो नि त, मेरो लागि त्यही हो ठुलो कुरा।
यही भन्ने हो कि
ए
जानेछ जानेछ, ब्यालेन्स जानेछ यसले भने। एउटा चाहिँ तिमीले उहाँको लागि केही स्पेसल भनिरहेको थियौ
तुमसा ना देखा ना देखा मैंने कभी, तेरी बाहों में खो जाऊं मैं अभी। तुमसा ना देखा ना देखा मैंने कभी, तेरी बाहों में खो जाऊं मैं अभी। लिरिक्स नै बिर्सेँ सेट। मैले किन बिर्सेँ भन्दाखेरि त्यो मलाई याद छ 2023मा सुशान्त दाईले त्यो अरिजित सिंह आउने पालामा पनि दाईले त्यति बेला गाएर हाल्नु भएको थियो नि त। हो मलाई चाहिँ त्यो भर्जन याद छ कि। अनि यसमा चाहिँ अलिकति स्लाइटली लिरिक्स ऊ छ नि त, चेन्ज छ नि त, अनि त्यसैले मैले बिर्सेँ। के भन्दा सरी गएको थिएँ अब अलिकति
होइन भाइ, तैँले अघि गएको थिइस्, तँलाई हामीले अझै टाइम दिन्छ।
कैसी
अनेस्टली
लडबस भयो भाइ, लडबस भयो पुरै।
तेरी एहसास में कोई।
या दाइ अनेस्टली
अपूर्वको
तिमी लाइन थप्देऊ नि त, लाइन थप्देऊ नि त।
उसलाई नि याद छैन।
अझै कहाँ थियो अरे हामी?
उसलाई हाम्रो सो त याद छैन।
हामी
तुम साना देखा, तुम साना देखा, दार्जिलिङ में देखा, दार्जिलिङ मोमो खाते हुए देखा।
तुमसा ना देखा ना देखा
तेरी बाहों में, मेरी होइन हौ, तेरी बाहों में
मैं मेरी बाहों में, तेरी बाहों में खो जाऊं मैं अभी।
खो जाऊं मैं, कैसी तेरी एहसास में कोई जा।
अनि कैसी तेरी एहसास में कोई जादूगरी, लगने लगी है दुनिया मेरी जैसे ख्वाबों को ही, बहकी बहकी सी हवाएं जज्बात भरे, आओ आंखों ही आंखों से मुलाकात करे, तेरी ओर चलाऊं मैं अपना बना ले, तेरी ओर चलाऊं मैं बाहों में आजा मेरी जा।
Freestyle.
तुम सा ना देखा ना देखा मैंने कभी, मेरी बाहों में सरी सरी दाइ, नर्भस भयो।
धेरै भाइ डेस्परेट पनि रहेछ, मेरी बाहुमै भन्छ भाइले। अनि अर्को कुरा मैले के रियलाइज गरेर थाहा छ, यो अलिकति ओठ बाङ्गो गरेर गायो भने केसीको जुन पनि गीत गाउनु सकिँदो रहेछ क्या, केसीको भोइस निस्किँदो रहेछ कि यस्तो ओठ अलिकति गरेर गायो भने। बाबु त मै गाइदिन्छु माया, बजाउ त अलिकति।
लु है।
तुम सानो देखा हो कि होइन केटा? मैले भर्खर ह्याक थाहा पाएँ कि यसले होइन, यसले अघि ठिकै गाउँदै थियो, केसीको बेला त मुख ए गऱ्यो क्या यसले, होइन यतापट्टि अलिकति ओठ बाङ्ग्यो कि यसको, त्यसपछि आवाज निस्किँदो रहेछ त्यसरी।
के थिएन, मधेसी सुनेको थियो।
बवाल यार, यतिको चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ है। हामीसँग चाहिँ एउटा के कुरा छ भन्दाखेरि नि होइन भाइ, तिमी चाहिँ
हजुर, यस,
अचानक तिमीले चाहिँ त्यो जात्रा जात्रा जस्तो चाहिँ फर इक्जाम्पल तिमीले चाहिँ 1 करोड रुपियाँ पायो भने के गर्छौ तिमी? त्यो आफैसँग राख्छौ कि तिमी चाहिँ होइन यो चाहिँ म गरिबहरूलाई बाँडिदिन्छु भनेर बाँडिदिन्छौ?
अहिले भर्खरै पायो भने होइन,
ल होइन, भोलि बेलुका 5 बजे ल।
यस्तो गर्छु के अरे, अलिकति पैसा चाहिएको छ दुई चारवटा गीत निकाल्नलाई, अनि दुई चारवटा गीत निकाल्ने जति पैसा ठ्याक्क राख्छु, अनि अरू पैसा चाहिँ बाँडिदिन्छु। कसम कसम,
हो कसैले मानेन भाइ यार यो कुरा।
ठिक छ, तर कसम हो, मैले योभन्दा अगाडि पनि भेटाएको छु दाइ,
डिलिट कति
के कति अनि कति राख्यो?
20,000 भेटाएको थिएँ, गौशालामा भेटाएको थिएँ, अनि त्यसपछि पशुपति गएर मैले दिएँ,
अँ
बाबु? 1 करोड र 20 हजारमा नि
दान गरिदिएँ दाइ 20,000।
9 करोड 90 लाख 80 हजारको फरक हुन्छ भाइ।
सिए
99 लाख सरी।
तर भएन दिन्छु होला दाइ मैले,
ए 1 करोड 90 लाख हजुर ए
सिए सिए डुप्लिकेट सर्टिफिकेट।
10 करोड सोचेको मैले, 10 करोड भनेर। साँच्ची भाइ छ्या त भएन यार, माइन्ड चेन्ज गरेर एउटा एन्सर देऊ ल।
कसम।
एउटा नै चुज गर्नु पाउँछ।
होइन यस्तो म त
एउटा ल, एउटा चुज गर्नु पऱ्यो, सबै पैसा आफूसँग राख्नु पऱ्यो या होइन सबै म डोनेट गरिदिन्छु भनेर चाहिँ।
अब सबै डोनेट गरिदिन्छु। मलाई यस्तो होइन, म त जस्तै नै गर्न पाइन्छ भनेर भन्थेँ, तर भएन, तपाईँले अब एउटा मात्र चोइस हो भने चाहिँ गरिदिन्छु।
यहाँ त्यस्तो राम्रो देखिन पर्दैन जे भन्दा नि, अर्कै भन्दा हुन्छ।
होइन त्यही नै हो, होइन this is my, होइन यो फर्स्ट टाइम हो मेरो यसरी क्यामेराको अगाडि, त्यो त्यसैले अघि चाहिँ अलिकति नर्भस भइरहेको थियो, अब अहिले चाहिँ ठिक छ। साँच्चै भने त 1 करोड भेटायो भने दिन्छु क्या म, कसम।
ल ल ल ल हुन्छ हुन्छ ल ल।
ल
एकजना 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 भाइले यहाँनिर तिमीसँग कुरा गर्ने रे।
ए हुन्छ,
यहीँबाट।
ए
ओ के हो?
ए
Thank you. ए साइडकोलाई कसले बुझे उठेर कुरा गरेर छोड्दे भाइ, तेरो साटो अर्कोले खेल्छ तेरो साथीले। ल
होइन होइन, भन्छ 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 भन्छ।
डर लाग्यो अरे, त्यो डर लाग्दैछ नि, हामीलाई डर लागिसक्यो यसको ताल देखेर। Thank you so much, thank you thank you, बसिदिनु होला, धन्यवाद, बसिदिनु होला, धन्यवाद धन्यवाद धन्यवाद। अब भाइ हक दिने चाक पनि मैले धोइदिनु तेरो। हावा मुला यार। ल ल कसले पहिला पास भनेको? तैँले त होइन, छोडिदियो।
तिम्रो भोइस त थिएन, पास पास गर्नु हो ठ्याक्कै।
Thank you. बुझेन, कसम बुझेन, कसम बुझेन।
त्यहाँ भन नि त उसलाई।
उडी same to you likewise.
हस्, thank you so much, same to you, same to you, same to you.
Same day, same day.
यसले एग्रेसिभली लियो क्या, तिम्रो टोन चाहिँ रोमान्टिक भएन क्या, उडी उडी भने त सेम टु you, मा उडी उडी, उडी उडी उडी।
त उडी उडी
बुझेन
थाहा भयो, अर्कै नराम्रो सो हेरेको थियो होइन, यो राम्रो छ नि होइन? ए भाइ, यहाँ तिमीले यहाँनिर चाहिँ यहाँ आफ्नो एक्सको बारेमा चाहिँ दह्रो भनेको छौ कि यहाँ बिचरा सेट र आफै फर्म भएर चाहिँ सेट हुन्छ भाइ,
ला के भनेछ?
भन न,
नभरे भए हामीलाई थाहा नै पाउँदैन थियो तेरो बारेमा। तर दुखी चाहिँ दुखी नै रहेछ बाबु है, छुनुमुनु यस्तो चिन्ता लिनु पर्दैन जिन्दगीमा। धेरै केटीहरू आउँछन् भाइ, धेरै चाहिँ केटी आउँछन् अनि धेरै छोडेर पनि जान्छन्, फेरि एउटा आयो भने दुइटा छोडेर जान्छन् है, समस्या त्यो छ।
एक्टिङ गरेँ। यस यस
पढ्दा हुन्छ।
पढ्ने त हो नि।
पढ्दिनँ के हुँदैन।
My ex probably
provide त्यहाँ ल्याएको छु र हो र, टाइपिङ मिस्टेक होला दाइ।
होइन, मनमा त अहिले पनि यो एक्स होइन नै रहेछ उसको। She genuinely loved me and gave her all while we were together.
Yes,
All give all है केटा हो,
माया मात्रै हो, माया मात्रै।
पुरा खा गया।
तर त्यो बेला मेरो सिचुएसन र पर्सनल प्रब्लम्स एकदम अनफेभरेबल थियो। सो म रिलेसनसिप कन्टिन्यू गर्न सकिनँ। ओ सेट।
एकैछिन भाइ, तैँले यो खिचेर चाहिँ के गर्दैछस्? प्रब्लम खिचिरहेछ,
हेर हेर हेर, अरूको गर्लफ्रेन्डले त गेभ हर अल गर्दैछ, तिमी चाहिँ के भयो? तर मैले कहिले पनि चिट गरेको थिएन। मैले उसलाई हन्ड्रेड्स अफ टाइम्स अपोलोजाइज गरेँ
यो त तिम्रो कथा जस्तो साउन्ड गर्दैछ त।
ए माया
के भएको
र कहिलेकाहीँ लाग्छ जीवनको कुनै पोइन्टमा अलिकति पनि माया बाँकी थियो भने मेबी माफी दिएर सँगै हुन सक्थ्यो।
या
एकछिन एकछिन एकछिन, सो म रिलेसनसिप कन्टिन्यू, तर मैले कहिले पनि चिट गरेको थिएन।
या
अनि तिमी चाहिँ किन सरी भनिरहेको थियौ?
अब त्यो एक्सप्लेन गर्नुपर्ने मैले के हो,
ब्रो, यो त हाम्रो अर्को सो जस्तो भयो यार। ल म्या, ल सही हो।
मैले एक्सप्लेन गर्नुपर्ने हो।
अभियसली ब्रो,
यस्तो हो क्या,
अब यो चाहिँ हो, अघिदेखि जे जे गरिस् बल्ल
बल्ल इन्ट्रेस्टिङ हुँदैछ।
चिट चाहिँ गरेको होइन अनेस्टली, तर के अरे रिलेसनमा हुँदाखेरि चाहिँ म चाहिँ अलिकति एभाइलेबल थिइनँ।
अँ
मेरो चाहिँ अलिकति फ्यामिली फिजिकल्ली मेन्टल्ली अलिकति फ्यामिलीको कुराहरूले गर्दा पनि म चाहिँ त्यता 100% दिन सकेको थिइनँ।
एभाइलेबल भनेपछि ग्रिन ब्लु टिक थिएन सोल्टीको।
अनि फिजिकल काम
फिजिकल्ली चाहिँ कसरी सकेको थिएन? मेन्टली त सकेन, फिजिकली त बाआमाले हात बाँधेर राखिदिनुहुन्छ घरमा मलाई बेलुकासम्म भने जस्तो।
गर्थेँ कि दाइ, काम गर्थेँ कि।
ए ए
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि नै लङ डिस्टेन्स पनि थिएन। अनि त्यसपछि मैले चाहिँ मेरो इन्टेन्सन चाहिँ के थियो भन्दा, म एकचोटि कस्तो भन्दाखेरि मेरो चाहिँ त्यो टाइम पासवाला चाहिँ माइन्डसेट थिएन त्यति बेला,
बोल्नु दिउँ न, बोल्नु दिउँ।
अँ
अलिकति जेन्युनवाला सिरियसवाला नै थियो। अनि म आफू पनि सेट हुन्छु, अनि सेट भएपछि नै राम्रोसँग प्रपोज गरेर लङ टर्मको लागि सोचेको थिएँ मैले चाहिँ।
अनि उसले तिमीलाई नल सेट बनाइदियो म्याथमेटिक्स।
अनि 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 होइन, सुरुमा त तर मैले नै छोडिदिएको हो नि त, म आफू नै अलिकति
कस्तो यो आफ्नै चिन्तामा आफूले आफूलाई गिल्टी त्यो हुन्छ नि, गुड फिल गराउन। ठिक छ, ठिक छ, ठिक।
मैले नै छोडिदिएको हो नि त। अनि त्यसपछि उसले माया गर्दाखेरि मैले छोडिदिएको हो नि त। अनि पछि मेरो सबै कुरा राम्रो भएर एउटा पोइन्टमा आउँदाखेरि चाहिँ अनि मैले उसलाई फेरि सोद्धाखेरि चाहिँ अनि उसले मानेन। अनि उसले मलाई उसलाई जति बेला चाहिँ म धेरै खाँचो थियो, म त्यति बेला एभाइलेबल भएन, अनि मलाई हुँदाखेरि चाहिँ ऊ भएन। त्यस्तै टिट फर ट्याट भयो। मैले जस्तो गरेको थिएँ त्यस्तै गरेँ, अनि त्यही नै हो।
यसमा केही विशेष टिप्पणी तपाईँ दिन चाहनुहुन्छ माया प्रेमको बारेमा? केही दुई शब्द के चाहिँ उसलाई के टिप्स?
अँ उसलाई के यसो मुभ अन हुनु हेल्प गर्नको लागि?
यस्तो हो, मुभ अन भएको छैन भन्नाले मतलब कबिर सिंहवाला फेस पनि होइन, आफ्नो काम त म गरिरहेको छु अनेस्टली, आफ्नो अनि आफ्नो
ए घरमा बरफहरू चाहिँ सिक्योर नै छ।
पाहुना आउँदाखेरि त बरफ अर्कै ठाउँबाट निकालेर।
अनि त्यो आफ्नो
केही दुई शब्द केही? भाइ यता पनि सुन्ले।
कति?
मलाई चाहिँ लाग्छ you just didn't love her
ओ
होइन, किनभने लाइफमा अप्स एन्ड डाउन्स भन्ने कुरा हुन्छ। जस्ट because हजुरको गाह्रो फेज चलिरहेछ भने त्यो किन, त्यो त आफ्नो पार्टनरले बुझ्ने कुरा हो नि त। हजुरले छोडेर त किन छोड्नु भएको कि फर्स्ट अफ अल उहाँलाई? That was just a reason for you to leave her जस्तो भयो नि त।
अर्कोलाई दिनलाई
ल्याक अफ म्याच्युरिटी पनि हो जस्तो लाग्यो मलाई चाहिँ।
भाइ। हो ल ठिक छ।
होला मे हजुर कति वर्ष?
म त एक्सेप्ट गर्छु, म अहिले त 22,
ए बेबी रहेछ नि त।
ए सेम नै रहेछ दुईजना।
त्यति बेला 18 थियो, त्यति बेला 18, त्यति
त्यति बेला 18।
18 हो ए त्यति बेला।
बेला, तर त्यही हो।
ओके,
भाइ इन्स्टा आइडी भन्, इन्स्टा आइडी भन्।
जेरी त्यो अहिले म त्यो फोन अहिले
मैले उहाँलाई भनिसकेँ, तैँले सोध्नुभयो मलाई।
होइन यहाँ स्क्रिनमा भन्, त्यतै पनि त्यो लेखेर आउँछ, त्यही नि भन्।
सरोज के छ, SAROJJ अनि के।
स्पेलिङ के? SAROJJK।
यस
ल कोही च्वाकेटी हुनुहुन्छ भने डिएम गर्नु होला उसलाई यो सो हेरिसकेपछि। म चाहिँ ढ्यान्टाड्यानमा हेरेँ होइन,
होइन होइन, च्वाक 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 च्वाक।
च्वाक च्वाक केटी च्वाक। दिदी तपाईँ दुइटै कुरामा फेल हुनुभयो, च्वाक र केटी दुइटै कुरामा। है काहीँ तपाईँसँग कनेक्सनै छैन काहीँ पनि है। ठिक छ, हामी अगाडि बढौँ। है त्यस्तो होइन, यो रोइरह त है।
छैन, भएको छैन।
सो भाइ यो बन्द गर्ने है, बल्ल होइन साँच्ची भनेको बल्ल बल्ल आफै केटीहरू आउँछन् होइन, मान्छेहरू कुरा गर्न जब तर तेरोबाट पोजिटिभ एनर्जी निस्किन्छ नि अनि बल्ल मान्छेहरू चाहिँ तँसँग गफ गर्न खोज्छन्। जतिखेर दुखी दुखी भइसक्यो भने तँसँग गीत चाहिँ निस्किन्छ, मान्छे चाहिँ वरिपरि बस्न खोज्दैनन् है।
यस दाइ,
त्यही भएर दुःखलाई लुकाउने म जस्तो होइन, त्यही भएर ह्याप्पी हुने, एकदम पोजिटिभ एनर्जी हुने, एकदम एनर्जीमा एकदम खुसी भएर स्माइल गरिराख्ने।
यस
तिमी ह्याप्पी भयो भने एन्डिङ
यस्तोवाला होइन, यस्तोवालाले पाइसक्यो, यस्तोवालाले पाइसक्यो है, उसले केटी पाइसक्यो, अर्को कुरा गर्ने एकदम मजाले आफू जस्तो हो त्यसरी टक्क बस्ने, आफै मान्छेहरू तिमीसँग कुरा गर्न मिल्न आउँछ। जतिखेर पनि हेर न मलाई छोडेर गई ट्याङ ट्याङ, J chord J minor A major भन्दै बसेको छन्।
तिमी ह्याप्पी भयो भने एन्डिङ पनि ह्याप्पी हुन्छ। त्यही भएर
Welcome to happy club. बिटीलाई भेट्नु यसपछि ह्याप्पी
स्योर जाँदा मतलब स्टेजबाट स्टेजबाट स्टेजबाट।
जाऊ।
स्टेजबाट। ल thank you so much भाइको लागि, सरोज भाइको लागि जोरदार
Thank you.
Oh, let's give a big applause.
ताली।
Yes. Woo! स्टेजबाट निस्किने भने ऊ पनि रेडी भयो।
ल
Thank you, thank you, thanks again Apoorva दाई।
भाइ सुन न एकचोटि, टाइम कति भयो यार?
8 बजी।
खै फोन त्यहाँ छ, घडी लगाएन फोन त्यहाँ भाइसँग।
फोन पनि छैन, घडी पनि छैन। ए अनि हेर नि त केमा हेर्छौ, टाइम हेरेर भनिदिनु पऱ्यो।
टाइम भन्देऊ त 8:06 गएछ।
त जाँठोलाई बाटो हुनु भनेको थियो।
कसको?
देऊ अब के यस्तो ल्याङल्याङहरू आउँछ यार गेम बिगार्नलाई, उसले आफै हेर्थ्यो नि के गर्नु थियो यार। ल खुसी हौ जाऊ। यसले त जित्यो भने यसले काट्नुपर्छ, त्यसको नाम पऱ्यो नाम पऱ्यो नि होइन। ल जोरदार ताली भाइको लागि एकचोटि। ल यो हेरौँ, म फेरि अलि बगिहाल्छु फेरि भावनामा।
ल
Vishal Rijal.
Hello hello Bissu. ल
अब उठ न, के ऊ त म त
एल्टिट्युड।
होइन, बस बस बस, जिस्के बस।
ल बस बस ल। अब आउने पर्फर्मरलाई बिटी र एनाको चाहिँ रियल नेम फुल नेम थाहा छ कि थाहा छैन होला?
Good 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 question, good question.
Thank you so much, thank you so much, sorry, thank you so much.
थाहा छ?
थाहा छ धेरै, तँलाई थाहा छ के नाम हो यसको नाम के हो?
एकछिन एकछिन, एनाको फुल नेम के हो?
एना दिदीहरू फुल नेम
मेरो
आना, आना शर्मा, आना आना
आना आना
अर्कै छ भाइ, अलिकति जिउ यस्तो गरेर आना है, यसरी होइन आना होइन
It's Anna.
कुम कुम यस्तै गर्नुहोस्।
यस्तो कुम
आना। मेरो फुल नेम के हो?
फनी भइस फनी भइस भुगु फनी भइस। ल मुभ अन, अर्को नाम हेरौँ, यो अनफनी रहेछ, अगाडि बढौँ। यसले थाहा छ भनेको छ, ठिक छ। 1000 रुपियाँको लागि थियो क्वेसन।
विकास सेदाई। आम्बो क्या स्माइल स्माइल देख्यो?
यसलाई डम्स राखिदिउँ, तर गीतको दिउँ, गीतको कुन गीत दिने?
ल
ल
के यो माया होला?
के हो माया हो?
ल के हो माया हो, ल यति मात्र के हो माया हो भन्ने कुरा चाहिँ गेस गराइदिनु पऱ्यो।
त्यो पनि थाहा छैन हजुरलाई? ए थाहा छ, ओके।
डम्सर आर्ट्स, डम्सर आर्ट्समा है त। ढोका लाउँ ढोका लाउँ ढोका लाउँ। ल के हो ल अर्को नाम हेरौँ त।
ल रेडी? आशिष राणा मगर।
हेलो आशिष, के छ?
हेलो,
अर्को पनि एउटा नाम, यो अलिक डबल गेम खेलाउने हो दुईजना। ल उठा उठा न तिमी उठा। अर्को
सुबिन थापा,
यो क्यान्सल म्याच
क्यान्सल।
नितु जोशी,
नितुवा।
ए अघि हारिसकेको।
उडी उडी,
ल अब सुन होइन, दुईजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ लाइक दुईजनाले नै झुटो बोल्नु पऱ्यो। तिमीलाई मनपर्ने एक्ट्रेसको या एक्टर कोही? ल भन। अँ जेसुकै ल भन नि त, ल दुइटै भन। एकदम तिम्रो डाई हार्ड के कुराको तिमीलाई मनपर्छ? डाई हार्ड के कुरा फ्यान? फुटबल क्रिकेटमा जेसुकै एउटा हुन्छ नि पब्लिक फिगर सबभन्दा डाई हार्ड तिम्रो को हो? तिम्रो भन्दै गर, सोच्दै गर्छु डाई हार्ड के हो? अँ भन न तिम्रो डाई हार्ड। हँ साँच्ची भन्ने, साँच्ची भन्ने। सलमान खानको तिमी डाई हार्ड हो होइन? तिमी ज्योति मगरको। ल ल अब के गर्ने भन्दाखेरि चाहिँ होइन, तिमीले चाहिँ ज्योति मगरको चाहिँ तिमी डाई हार्ड फ्यान हो भन्नु पऱ्यो, उसले चाहिँ म सलमान खानको डाई हार्ड फ्यान हो भनेर भन्नु पऱ्यो होइन। त्यसमा चाहिँ तिमीहरू दुईजना स्टेजमा आएर चाहिँ हल्का ज्योति मगरको सलमान खानको बारेमा चाहिँ दुईजना गफ भन्नु पऱ्यो होइन। है तँलाई भएन भनेर हुन्छ?
सबलाई भइरहेछ यहाँ।
ज्योति मगरलाई सबै भइरहेछ यार, कस्तो कुराहरू
के अरे गेम चाहिँ फेरि भन त, मैले बुझेँ।
के गर्ने भने यसले पनि मलाई दुईचोटिमा बुझाएको हो यो महाकसम कन्फ्युजन केही पनि होइन होइन। तिमीहरू दुईजनाले नै झुटो बोलिरहेको हो, खासमा चाहिँ सेट गरेको गेम चाहिँ तिमीहरू दुईजनाले झुटो बोलिरहेको, तर उसलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ कसले झुटो बोलिरहेको हो पत्ता लगा भनेर भन्ने दुईजनामा होइन। हामी चाहिँ के भनिदिने भन्दा दुईजना मध्ये एकजनाले चाहिँ झुटो बोल्दैछ भनेपछि तिमीले चाहिँ अब ज्योति मगर तिमीले सलमान खानको बारेमा चाहिँ एकदम तारिफ गर्नु, सलमान खानको मलाई यो मनपर्छ यो मनपर्छ, यता सलमान खान यस्तो उस्तो भनेर गफ दिने।
सलमान खान
त्यसपछि उसको पालो आउँछ, उसले ज्योति मगरको बारेमा पुरै गफ दिन्छ। अब उसलाई भन्ने कि कसले झुटो बोलिरहेको हो भनेर भन्ने, उसले जसलाई चुज गर्छ उसले चाहिँ 1000 रुपियाँ जित्यो, ठिक छ। तर झुटो चाहिँ दुईजनाले बोलिरहेको, ठिक छ, तर त्यसलाई साइको हानिदिने है। ल बुझ्यो? अब रेडी गर्दै गर आफ्नो स्पिच के भन्ने भनेर।
बुझ्यो बुझ्यो?
पहिला सो कहाँ हो यो, के हो यो, कहाँको हो? ल अर्को एउटा लास्ट नेम
मैले बुझेँ।
प्रकृति कोइराला
छ्या छ्या। अब आउने पर्फर्मरलाई चाहिँ हामी पुसअप गर्न लाउँछौँ, किनकि आज हाम्रो जिमको ट्रेनरहरू पनि आउनुभएको छ। जोरदार ताली उहाँको लागि। आज मेरो ट्रेनर, मेरो र बिटीको ट्रेनर बाई the way, हामी सँगै जिममा छौँ, तर ऊ चाहिँ 21 दिनदेखि आइरहेको छैन। 21 दिनमा चाहिँ जिम जाने बानी छुट्छ मान्छेहरूको, उसको घरमै कार्डियो भइरहेछ अरे।
हजुर त फेन्ट भएको सुनेको थिएँ
हो त, जिममा फेन्ट भएको, वार्मअप गरायो, स्ट्रेचिङहरू गरायो, फेन्ट भएको हो।
जिममा, फर्स्ट डे जिम गएर फेन्ट भएको अरे।
त्यो केटाहरू त हो नि पेल्ने,
होइन मतलब जिममा
केटाहरूलाई चाहिँ आज म पेल्छु, अब भोलि त पर्सि बदला लिने होला मलाई आएर है, तिम्रो ठाउँमा मलाई ठोक्यो, आज म छोड्दिनँ तिमीहरूलाई। एकचोटि उठ्दै त जोरदार ताली यसो हाम्रो जिम ब्रोजहरूलाई, एथलिट ल्यान्डको ब्रोहरूलाई जोरदार ताली।
एथलिट ल्यान्डको
ह्यान्सी फिट केटा ऊ पुरै माथि लाएर बसिरहेको छ, ऊ फेरि आफ्नै पोजमा छ।
हो, थाहा भइहाल्यो जिमको हो भनेर, गन्जीमै बस्नु पर्ने।
अब आउने पर्फर्मरले
कतिवटा पुसअप?
पुसअप चाहिँ 10 हान्न सक्छ कि 10 भन्दा कति कति दिने ब्रो? तिनीहरू टार्गेटै बढिदिन्छ यिनीहरूले।
10
15 दिउँ है म्याक्स, यिनीहरूको त नम्बरै त्यस्तै छ यार, 50 60 15 15 दिन 15 ठिक हुन्छ, 15 10 त हान्न सक्छ होला, 15 ल 15 ल 15 भन्दा कम हान्छ कि 15
होइन 10 15 10 ठिक, 15 15 15 15
15।
भन्दा माथि हान्छ? 15 हान्यो भने फेरि डबल पायो ल
15 भन्दा माथि नै हान्छ केटा नै त हो नि है।
1000 रुपियाँको लागि। अँ केटा ल है ल, ए केटा हो भन्दैछ है, केटाकेटीमा चाहिँ यसले भेदभाव गर्दैछ, केटीले कति हान्न सक्छ?
को नि केटा हो कि?
मै सक्दिनँ के गर्नु त, 15 भन्दा माथि नै हान्छ होला।
कस्तो होपलेस वुमन रहेछ,
15 भन्दा माथि।
अब सक्दिनँ अब फेन्ट भएर भएन जिममा।
ल
अर्काको बेइज्जत गरेर कमाएको पैसा नि पाप लाग्छ तिमीहरूलाई खर्च गर्न पनि। खल्ती त यसरी छामेको पैसै पाए जस्तो। के गरे के गरे यो, के गरे राइट केटाहरू। ल सो अब हाम्रो पर्फर्मरलाई रेडी गराइदिउँ, पर्फर्मरलाई रेडी गराइदिउँ।
ल ल
अब हाम्रो पर्फर्मरले चाहिँ ऱ्याप हान्दै हुनुहुन्छ, RAAP rap. ल जोरदार तालीले स्वागत गरौँ आयुष सुनारलाई, जोरदार ताली आयुषलाई, जोरदार ताली। यो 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 यो
Hey, yo, Dragon on the mic, baby.
city यो
Baby. Salil naughty, जोसँग नि मस्की, मन पर्छ अरे डगी, सेफर होइन हस्की, अलि नटी जोसँग नि मस्की मन पर्छ अरे डगी सेफर होइन हस्की। कान्छीहरू नटी तिमीलाई पाउन फरिन हानिदिन्छु म सपिङ, तिमीलाई चाहे जति सब्जी चिल्लो खार दामी एस तिमीलाई किनिदिन्छु म गड्डीले अनि रातभरि मस्ती मालामाल। मेरो सर्कल छ मेरो टावरी मेरो नै चलपल छ, तिम्रो बाउको नि मसँगै सङ्गत छ, तिम्रो मेकअपको पैसा मेरो चप्पलमा, तिम्रो भाइ मेरो सालो त्यही 12 नम्बर पाएको, म कल गर्छु नाइट आउट आउन तिमी चाँडो गर्न मर्छ हर साइड गोरा टेको नत्र टाढो, मेरो सेतो नै छ म तिमी नसोच न कालो वाला गेजियन गर्ल्स छैन युकेतिर गएको, हान्यो मलाई झ्याप एक कुपी मात्र खाएको, चाहियो मलाई बाहिर भयो उफ्रिनलाई गाह्रो, त्यसपछि मैले सय पर्यो कान्छीलाई अप्ठ्यारो। सरी अलि नटी जोसँग नि मस्की मन पर्छ अरे डगी सेफर होइन हस्की। सरी अलि नटी जोसँग नि मस्की मन पर्छ अरे डगी सेफर होइन हस्की। कान्छी अति टफ तल टाइट माथि सब क्लब जान्छ नयाँ केटा डेली नाइटमा तिम्रो जब तिम्रो प्लान पुरै फ्लप सरी डिजिटल वर्ल्ड क्या सटाउँदैन फोल्डिङमा बोक्दिनँ म पर्स, आओ बजाउ थाली हानिदिन्छु म भर्स। न न न न न न न न स्टप न न न न न न न स्टप न न न न न न न न स्टप।
नन स्टप भनेर थाक्यो।
या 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 केडो पारा दिन्छ हिट तिमीलाई पारिदिन्छु म सिक, गर लाखको सपिङ तिर्छु म बिल, जब छिर्छ पुल हुन कुल बढ्छ मेरो हिट, तिमी होइन ड्यानी ड्यानी तर याद आउँछ फिल्म, तरी तरी पोज लिन्छौ लिन तिमी डौ, जति लभ गर्छु छैन मलाई जवानीको लोभ।
जवानीको लोभ।
मनपर्छ अरे डगी,
Husky होइन husky.
हस्की, तिमी मस्की,
सरी अलि नटी जोसँग नि मस्की मन पर्छ अरे डगी सेफर होइन हस्की।
जोरदार ताली आयुषको लागि। के छ भाइ हालखबर तिम्रो?
एकदम ठिक छ दाजु, के छ?
एकदम ठिक छ, एकदम सेपर्ड हस्की पुरै एकदम है, प्रजाति पुरै ब्रिड बुझाइदियौ तिमीले। केटीहरूले तिमीलाई अर्कै ब्रिड बुझ्दैछ।
त्यो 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 हुकको त्यो चार लाइन चाहिँ के थियो एक यतिकै भन्दाखेरि?
सरी अलि नटी सरी सरी
को को नटी? ए
Sorry.
केटीहरू चाहिँ
पुड्की। अँ अँ
Sorry.
सरी अलि नटी जोसँग नि मस्की मनपर्छ अरे डगी सेफर होइन हस्की।
अँ जोसँग नि मस्की। अँ ए सेपर्ड होइन त्यो।
Shepherd. A okay.
A okay.
German सेफर
ए अँ ल, मेरै अङ्ग्रेजी राम्रो रहेछ त्यसो भए त। नेपालको सिरपेजमा जाँदा पहिला ढुक्कै सेलेक्ट हुन्छु भनेर सान झारेको, पछि सेलेक्ट नभएको।
हो नि त, देखिहाल्नु भयो नि भर्खरै।
खुल्ला पैसा सबै सकाइदिनु भयो यसले यार।
Thank you.
यो के हो यो? के एपोलोजाइज गर्नु भन्दा साथी खाजा खाने बेला साथी बाहिर जाँदा म उसको भागको बफ चाउमिनमा मेबाट बफ मात्र निकालेर खाएकोमा त्यसको लागि तिमी सरी भन्न चाहन्छौ?
अनि त्यो आसमा थियो नि त बफ चाउमिन खाने भन्ने, भेजमा पऱ्यो नि त बिचरा। पछि गएर
फिर्ता लिएर 200 रुपियाँ।
स्टेज नेम चाहिँ के हो?
मेरो ड्राको DRACO ड्राको म्युजिक,
अनि त्यहाँ ऊ बिसकेपछि के नाम हो बाहिर? त्यहाँ तल उभिएपछि आयुष हो, ठिक।
त्यहाँ गइसकेपछि आयुष
ड्राको।
ड्रागो,
ड्राको।
ड्राको DRACO CO.
DRACO, यसको अर्थ के हो?
ड्राकोको खासै त्यस्तो केही पनि मिनिङ छैन त, त्यो ड्राकुला समथिङ यताउता भनेर होला होइन।
होइन ड्रेकको भाइ ड्राको भने हो।
काइन्ड ठिक छ।
Thank you रे। ल मागेको छ त्यसमा पनि thank you भनेर बसेको छु भाइ यार। ठिक छ ठिक छ। तिमीलाई आजको गेस्टहरू कस्तो लागिरहेछ त्यो चस्माबाट?
बिचको चाहिँ मैले गोरी नै देखिरहेको छु, साइड साइडको चाहिँ ठिक छ दाइ, नरिसाउनु किन रिसाएर भने
त्यही
होइन भन भन।
कत्रो रिसाएर हेरिरहेको छ दाइले मलाई।
होइन होइन, उसले हेर्दैछ भाइ तिमी जर्मन हो कि हस्की हो भनेर चाहिँ उसले चाहिँ
किनभने मनपर्छ मलाई डगी।
हेर्दैछ, कुन प्रजातिको बोका केटो रहेछ भनेर हेर्दैछ। जजहरूलाई, जज के अब गेस्टहरूलाई जस चिन्छौ?
चिन्छु म, चिन्छु।
सो उहाँहरूको फुल नेम थाहा छ?
खै एना शर्मा, त्यसपछि विकास तिमल सिन्हा कि विश्वास तिमल सिन्हा समथिङ त्यस्तो लागेको थियो।
अनि उहाँको नाम चाहिँ
उहाँको त एना शर्मा नै थाहा छ मलाई,
एना शर्मा होइन नि?
नोप नोप।
होइन र? ला
भनेपछि थाहा छैन। ठिक छ, केही छ।
कसलाई कसलाई थाहा छ?
तिमीहरू दुईजनै बोल्न पाएन।
अँ तिमी पछाडिको।
अरूलाई मौका नदिने बिचरा, त्यो हेर त लयर बिचरा आइरहेछ।
के अरे? Annapurna Sharma. So it's not Anna, it's Annapurna.
Annapurna.
आया ठिक छ। हामीसँग चाहिँ एकजना भाइ हुनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँलाई डम्सराट्स यानि कि उहाँ नबोलिकन जेस्चरले चाहिँ एउटा गीत गेस गराउनुहुन्छ, जुन चाहिँ नेपाली गीत हो, एउटा लाइन तिनवटा शब्दको गेस गराउनुहुन्छ। तपाईँले गेस गर्नुपर्ने हुन्छ। If guess गर्नुभयो भने दुईजनाले नै हजार हजार पायो, भएन भने पाएन।
हजुर
टाइम चाहिँ 60 सेकेन्ड्स है त। ल भाइ आइदियो स्टेजमा।
ओके ओके ओके।
ल नेपाली गीत हो है त, यति मैले भन्दै।
ल
ल बाँकी ल टाइम स्टार्ट्स now.
के हो
1 2 3 4
ए भाइ गेस गर्दै जाऊ न, केही त भन्दै जाऊ।
4 4 4 नम्बर
के चारटा छोटो छ भने?
4 छोटो के हो त यसको त? अनि चोर चोरी आउला के थाहा त? ऱ्यापर अलि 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 राम्रो।
निस्क्यो होइन हावा भाइ, अगाडि बसेर पत्र पत्र बोल्थिस् त निस्क्यो भयो।
Ring ring engagement ring love
ए को हो?
माया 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 मायामा हो।
ए
ए रङ।
ल सी म्यान।
कतिवटा वर्ड छ होइन?
चार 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 वर्ड, चार वर्ड अनि
त्यो के हो त्यो
रिङ हो।
रिङ हो?
भन त, भन त, पुरै पुरै गीत भन त। कमन कमन एकदम मिला मिला जस्तो भयो भाइ।
चारवटाहरू रिङ। गाह्रो पऱ्यो हो, गाह्रो पऱ्यो मलाई त। ला
एउटा तिमीलाई जुन लागिरहेछ भन त।
ल ल ल,
मलाई चाहिँ त्यही माया माया भन्ने लागिरहेछ हौ त।
माया माया होइन, गाउँ त कुन चाहिँ ठ्याक्कै त्यसको एउटा लाइन अर्को बिचको गाउँ त।
माया लुकी लुकी,
ए भाइ लुके लुके
माया लुकी लुकी। अनि लुकी कसरी लुक्छ त हौ?
बब्बाल भाइ यार बब्बाल।
लुकी यसरी यसरी कसरी लुक्छ हौ?
त्यही त भने क्या माया हाब्बा मुला किन सुन्ने तेरो चुप, कसैले सुन्दैन, यत्रो सुनेन सबैजना, सबजना चुप लगाएर तेरो सुन्यो। हावा मुला होइन कसरी भाइ माया लुक यसो भन्नु, यसो यसरी लुक्नुपर्छ मायामा।
माया यसरी यसरी कसरी लुक्छ हौ माया?
के गरे भाइ हावा कुरा गरेछ माया माया त्यसै हावा मुला।
कि त माया लुकी लुकी गर्दा यस्तो गर्नुपर्छ नि त यस्तो।
अँ हो नि के
माया लुकी लुकी ठ्याक्कै मिल्छ त।
अँ त्यही त
माया लुकी लुकी।
माया लुकी लुकी यसरी गर्नु पऱ्यो, यसरी गर्नु पऱ्यो होइन। बब्बाल भाइ यार जेस्चरै हाब्बा हाब्बा जेस्चर गरिदिने यार भाइ।
मैले त गेमै बिर्सिरहेको छु के थियो।
ल कङ्ग्रेचुलेसन है 1000 रुपिसको लागि भाइलाई चाहिँ जितेको।
हस्, thank you दाइ, Thank you.
ल अनि हामीसँग दुईजना हुनुहुन्छ यहाँनिर अडियन्स, प्लिज यहाँ अगाडि आइदिनु होला। ल अब यहाँबाट दुईजनाले चाहिँ उहाँलाई मनपर्ने आइडलको बारेमा चाहिँ दुई शब्द राख्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब यो दुईजना मध्ये चाहिँ एकजनाले झुटो चाहिँ बोल्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ तिमीले कुरा सुन्नु पऱ्यो उहाँको, र कसले झुटो बोल्दैछ हामी पत्ता लगाउनु पऱ्यो, ठिक छ।
हजुर। ल ल ल
त्यो चाहिँ तिमीले पत्ता लगाउनु पऱ्यो, ठिक छ। सो त्यहाँ तिमीले पत्ता लगायो भने राइट मान्छे पत्ता लगायो भने तिमीले पनि 1000 रुपियाँ जित्यो, ठिक छ।
हस् दाइ, हस् हस्।
1 2 3 स्टार्ट।
ल स्टार्ट म्यामको कुरा।
त्यसो माइक दिनु न, माइक पनि लगिरहेछ बोल अब।
Hello hello.
म चाहिँ सलमान खानको एकदम डायहार्ड फ्यान हो। मलाई सलमान खानको फिल्महरू एकदमै दामी लाग्छ। उसको स्टाइलहरू, बडीहरू एकदम दामी लाग्छ।
बडीहरू
हजुर,
बढी
हल्का स्टाइलिस लाग्छ क्या मलाई सलमान खान, त्यही भएर म एकदम डायहार्ड फ्यान हो सलमान खानको।
Okay okay.
हजुर, अँ, गाडी चलाएको उहाँले एकदम मनपर्छ मलाई।
उहाँले गाडी चलाएको मन पर्दैन? ल उहाँले भन्नुहुन्छ।
म चाहिँ हाम्रो नेपालको ट्यालेन्टेड आर्टिस्ट जस्तो लाग्नुहुन्छ लोकदोहोरीमा, एकदमै राम्रो गर्दै आउनु भएको छ। ज्योति मगरजीको एकदम फ्यान हो। अनि यहाँ यस्तै हुन्छ अलिकति उहाँलाई सेक्सुअल काइन्ड अफ जोक हान्ने, यस्तो यस्तो गर्ने, त्यो विशाल गौतमको सोमा पनि त्यस्तै खालको छाडा भनिदिने, त्यो कुराहरूमा चित्त बुझ्दैन।
हो,
अस्ति दाईहरू पनि आउनुभएको थियो, त्यो हाइलाइट बनाएर राखिदिने, उहाँलाई असेम गरेको जस्तो लाग्छ क्या।
त्यही त।
तर उहाँहरूको म सुन्छु दोहोरीहरू पनि, उयो मुलाको चाना मेरो फेभरेट गीत हो र उहाँ चाहिँ साँच्चीकै नै मलाई ट्यालेन्टेड आर्टिस्ट हो।
के
केटाहरूको लागि जोक यसो छाडा यस्तो यस्तो भन्न एकदम इजी छ क्या, तर जे होस् म चाहिँ उहाँको फ्यान हो, ज्योति मगरको म चाहिँ फ्यान हो।
ओ
ल सकायो होइन। अब तिमीले चाहिँ एउटा क्वेसन चाहिँ डाउट लाग्छ भने उनीहरूलाई चाहिँ सलमानको बारे ज्योतिको बारेमा केही क्वेसन चाहिँ चेक गर्नको लागि केही सोध्न मन छ भने सोद्धा हुन्छ होइन, ताकि यिनीहरू डाइहार्ड फ्यान हो कि होइन थाहा पाउनलाई केही तिमीलाई क्वेसन छ मनमा सोध्नुपर्ने,
एउटा मात्रै।
के सोध्नु त हौ दाइ, सलमानको फ्यान बढी छ, एमसी स्ट्यान उसको छ कि दाइको छ कि के थाहा होइन।
केही सोध्न मन छ भन्न खोजेको, किनकि सलमानको फ्यान भएपछि त तिमीले झुटो बोलेको हो कि होइन पत्ता लगाउनु पऱ्यो, जो तिमीहरूको हो कि होइन भनेपछि उनीहरूलाई त थाहा हुनु पऱ्यो नि त आफ्नो आइडलको बारेमा। केही क्वेसन जुन चाहिँ तिनीहरूलाई थाहा हुनुपर्ने, दुईजनाको बारेमा थाहा छैन?
मलाई नि थाहा छ नि दाइ त्यस्तोहरू त। अब के सोध्नु त मैले इन्स्ट्यान्टली त अब
पिसाब लाग्यो पिसाब लाग्यो, ल भयो छोडिदियो। अब दुईजनामा चाहिँ कसले झुटो बोले जस्तो लागिरहेको तिमीलाई? कमन एकदम बिस्तारै भाइ रिभिल गर्नु पऱ्यो, किन चाहिँ तिमीलाई लागिरहेको छ? हल्का कुरो सुन्दा के लाग्यो, बडी जेस्चरले या गफले? एकजनाले त झुटो बोलिरहेछ हेर, I contact गरिराखेन तिमीसँग हेर दुइटैले होइन, दुईजनै हात यस्तरी अगाडि राखेको छ रोकेर ट्याक्क त्यहाँ हेर होइन।
एक्सप्लेन गरे हिसाबले त उहाँले झुटो बोल्दा पनि त्यो झुटोलाई साँचो हो कि जस्तो गरेर गर्नुभएको थियो होइन। त्यसमा चाहिँ अलिअलि डाउट छ। उहाँले सर्ट एन्ड स्विट दिनुभयो, त्यसमा पनि डाउट छ फेरि होइन।
भनेपछि गलत त तिमी नै रहेछौ।
भाइ भाइ मिलायो भने तिमीले 1000 रुपियाँ पाउनु लाग्छ भाइ, 50-50मा पनि मिलाएन भने त साइको भइहाल्यो नि भाइ।
गलत त त्यही गर्नु पर्ला जस्तो छ अब।
कहीँ इनिमिनी कहाँ हुन्छ भाइ यार, त्यो त इनिमिनी गर्ने भने त किन यत्रो गराउनु गेम, इनिमिनी घरमै चिठा गरिदिन्थ्यो नि हामी।
मलाई उहाँ चाहिँ अलिकति झुटो बोलायो कि जस्तो लागिरहेछ मलाई।
उहाँ चाहिँ
हजुर हजुर, अब त झन् हो कि हो कि जस्तो लागिसक्यो।
उसले चाहिँ होइन जस्तो लाग्छ, सलमानको थाहा भएको उसले त्यति मात्रै सलमानको बारेमा भन्थ्यो यार, धेरै भन्नै सकेन।
उसले केही भनेन सलमानको बारेमा झन् फ्यानले त।
फेरि यताबाट हिँड्दै अनुसार त उही नै गलत जस्तो लाग्छ मलाई।
ल अन the count of 3 एकजना चुज गर्नु पर्यो। Tick tick 1, tick tick 2, tick tick 3।
वानै ल, वानै।
ए ल भाइ, अब हामीसँग चाहिँ एउटा टास्क छ होइन, एउटा चाहिँ हामीसँग एउटा च्यालेन्ज छ तिम्रो लागि।
हजुर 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 हजुर,
तिमीले चाहिँ पुसअप हान्नु पर्यो, कति हान्न सक्छ?
लगाइरहेको थियो मलाई अघि त्यहाँ ढोका अलिकति खुल्ला हुँदा चाहिँ यही क्वेसन हो कि।
बजेर ढोका खोल्ने काम गर्छन् होइन। ल पुसअप चाहिँ एकचोटि हानिदिनु पऱ्यो होइन, तिमी कति हान्न सक्छौ?
ओके ओके,
त्यो झोला चाहिँ झार्दै हुन्छ। अब बेसार नुनहरू के के ल्याएको छौ?
ल ल,
एकछिन B B ready ready, 1 2 3 4 5 6 7 8 9 10 11 12 14, 15 16 17 18 19 20 21
1 2 3 यसले त हान्छ। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23
23 24 25।
25।
ल भाइ यार, बवाल फिट रहेछौ तिमी त यार। Thank you so much भाइ, जोरदार ताली भाइको लागि है।
thank you, thank you so much. Yes, thank you.
Thank you so much bro, thank you so much. जस हस्की र त्यो त यादै हुने भयो जिन्दगीभरि भाइ यार। अब त हस्की देख्ने बित्तिकै तिमी याद आउँछ।
बवाल भयो।
अब त डगी गरेर डगी देख्दा पनि अब भयो भएन भाइ, झल जल्दी मायाको याद आउँछ, टेन्सनमा आएको।
गर्दा
ल अब हामी हाम्रो अर्को गेमतिर मुभ हुँदैछौँ। यहाँबाट दुईवटा नाम हेरिदिनु पऱ्यो।
दुईटा नाम, एउटा तिमी एउटा म।
ल
मिनल परियार।
को मिनल परियार? ए ब्रो, यो दीपक चौलागाई हो क्या?
ए
दीपक चौलागाई।
ल दुइटै सँगै पऱ्यो यार। ल आऊ ल ल। सो हामी 10वटा, अब यो चाहिँ स्पेल बी वाला गेम हो, स्पेलिङ भन्नु पऱ्यो।
Spelling. Hello.
Mic on छ?
Hello hello hello.
ल एभ्री एन्सरको चाहिँ 500 रुपिज हो मिलाएको।
हजुर,
10वटा सोध्छु, जसलाई सुरुमा स्पेलिङ आउँछ प्यार भन्नु पऱ्यो। कस्तो भन्नु पऱ्यो?
गुगल गरेर मिल्छ कि नै?
गुगल मिल्ने भए चाहिँ म यो गेम बन्द गरिदिन्छु, सोनै बन्द गरिदिन्छु सबै। तिमीहरू च्याट जिपिटीबाट गेम बनाऊ। ल
भोइस नोट, भोइस नि चल्छ मेरो मोबाइलमा चाहिँ गुगलमा।
के
के गर्नु पर्छ? प्यार्रा।
प्यार प्यार
प्यार साउन्ड निकाल त।
प्यारा
कसको प्यार राम्रो छ? सो पहिले स्पेलिङ भन्न पाइएन, पहिला हामी प्यार र कसले भन्यो भने जज गर्छौँ, त्यसपछि बल्ल बोल्न दिन्छौँ। उसले रङ भन्छ भने बल्ल अर्को मान्छेलाई चान्स दिन्छौँ, ठिक छ? अलराइट, सो स्पेलिङ हो प्रोक्यास्टिनेट।
प्यार प्यार प्यार
एकछिन, कसले भन्यो?
प्यार
PROCS sorry
रङ सक्यो,
PROCASTANIT
wrong. Thank you, thank you so much.
so
अर्को हो भनरेबल।
प्यार BUL BUL
हस् हस्, भिओएल भिएल भनरेबल भयो, भिओएल।
BUL भने
ए एकैछिन, ए
VUN
UN.
VUL
बब्बाल बब्बाल भाइ। ल, this is fast to fast challenge है। तपाईँले DT300 promo code use गर्नुभयो भने 300 रुपियाँको चाहिँ 100 100 गरेर तिनवटा अर्डरमा फास्टोमा तपाईँले डिस्काउन्ट पाउनुहुनेछ।
सुस्तरी
तपाईँले फास्टो एप डाउनलोड गर्नु होला अनि घरबाट जे पनि सामानहरू चाहिँ घरमा बसी बसी मगाउन सक्नुहुन्छ। एभ्रिथिङ इन 10 minutes delivery गर्छ फास्टोले। यति हाम्रो टाइटल स्पोन्सरको लागि भनिदिनु पर्ने हुन्छ। तपाईँहरू प्लिज एप डाउनलोड गर्नु होला। घरमा चाहिने कसुरी मेथीदेखि लिएर अनि सब कुछ BDSM everything in 10 minutes है।
यो I do come in 10 minutes.
अर्को वर्ड क्यारिकेचर
प्यार CARIAT
A
I rather not, मलाई आउँदैन।
आउँदैन। अर्को निमोनिया।
प्यार PNEUMNI
ए ल एउटा मिलायो, एउटा मिलायो। ल अर्को साइकाट्रिस्ट।
नर्भस यार। प्यार CYCH
बबाल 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 बबाल, साइकलको स्पेलिङ हो भाइ त्यो, CYCLE psychiatrist. ओ भाइ त्यही जानुपर्ने बेला भएको छ भाइ, एकदम एकदम सिवाइस।
म फर्स्ट वर्ड के भन्छु त्यसो आउन, पीबाट स्टार्ट हुन्छ, थाहा होला, आउँदैन।
ए राइट एन्सर, पैसा छैन।
100 रुपियाँ।
ल सरी रे आमामा, सरीको स्पेलिङ के हो?
SORRY।
म त सुबाट भन्छु क्या, सु।
त्यो नि मसको
अर्को यसलाई त यत्तिकै अडियन्स गरेर बस्छ तिमी, चल यहाँ बसेर केही बोल्छ होला नि, रमाइरहेको रहेछ यार।
फेस कार्ड हो
ल अर्को ल्याबोरेटरी।
प्यार LABORATORI RY Y Y Y भने मैले भाइ
RI.
फेरि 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 भन त।
LABOTO LOBL
ए लडबर लडबर, ए लरबर लरबर, सुशान्त केसी घिमिरे होइन, लरबर लरबर होइन। अर्को
LABROTR भाइ
वा रङ एन्सर। ल
LAB
फेरि
लुबु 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 जाने, एलयुबी लुबु जाने। ल
मेरो LABTOTARY।
Laptop.
आउँदैन मलाई।
एकछिन साइलेन्स। प्रोपेलर
प्यार PROPLLAR
ए
PR
आउँदैन मलाई त।
आउँदैन।
PR
muscle
प्यार
प्यारा
यसले भने पहिला केएलई।
MUSCULE।
ए
ए
भाइ
MUSCLE
मैले त्यही भने त,
ए
यु कहाँबाट आयो?
CULE भनेन मैले, त्यही त भने मैले नि, स्लोली भने के हो?
CULE भन्यो।
अँ CULE भने मैले लिटरली।
मस्कल मस्कल गाइस, मस्कल मस्कल जाएंगे, पार्टी करेंगे मस्कल में।
जज चेन्ज VAR
हाँ ठिक छ।
फुटबलमा हुन्छ त्यो,
को त्यो टिटी हेर्ने हो?
आइपिएलमा रिभ्यू हो ब्रो।
ल भाइको हात कामिरहेको छ, हानिदिन्छ अहिले।
Very nervous stage.
ल एकदम ध्यानले ध्यानले।
साइलेन्स।
लास्ट दुईटा। लिजर
प्यारा
प्यार
यसले भन्यो।
LIESURE
ए रङ, ए राइट राइट राइट।
LEISURE
ल
LIE होइन के हो?
LEISURE
LEI
ल last spelling, last threat.
Para TREATH fuck TREAT
ए अडियन्समा पनि त्यही लागिरहेको छ, यिनीहरू आफै कन्फ्युज छ, ठिक त भनिरहेछ भने।
TREAT
मैले वर्डै सुनेँ, सरी।
थ्रेट
टी प्यार THREAD
मैले
के threat कि थ्रेड?
thread THREAD
धम्की धम्की थ्रेट।
टी
THREAT।
Right. ल ल भाइ, ल 2000 रुपियाँ पायो।
मैले पनि 500 भयो जस्तो लाग्थ्यो।
Thank you so much. Thank you. Thank you so much. यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी केही चर्चित फोटोहरू देखाउँछौँ, सिनहरू, फोटोहरू, त्योबाट चाहिँ तिमीहरूले डायलग चाहिँ के हो भनेर चाहिँ भन्नु पऱ्यो। दुईजनामा हामी कम्पिट गराउँछौँ, ठिक छ? त्यो फोटो हेरेर चाहिँ त्यसको त्यो सिनको चाहिँ डायलग चाहिँ भन्नु पऱ्यो, ठिक छ? बुझ्यो? देखेपछि आफै बुझ्छ तिमीहरूले। त्यतिखेर चाहिँ के भन्दैछ त्यो फोटोले, के भन्दैछ त्यहाँनिर क्यारेक्टरले भन्ने डायलग चाहिँ भन्नु पऱ्यो है त। सबभन्दा बढी यो मिम सिम हेर्ने को छ उसलाई हामी अप्सन दिन्छौँ आउनलाई। कोही आउन इन्ट्रेस्टेड हुन्छ, नभए हामी नाम बोलाउँछौँ।
कोही छ दुईजना?
ल एकजना इन्ट्रेस्टेड, अर्को दुईजना, ल अब दुईजना, ल ल जोरदार ताली ल। ल म देखाउँछु होइन।
पहिला नाम के हो ब्रदर?
नाम के हो?
तिम्रो नाम थाहा छैन।
उहाँको थाहा छैन।
तिमीलाई त्यो आफ्नो भन न।
मेरो नाम विशाल गुरुङ।
के? विशाल गुरुङ,
विशाल गुरुङ।
मेरो नाम चाहिँ आशिष जोशी।
आशिष जोशी। ताली यस।
ए जोरदार ताली। तिमीहरूले चाहिँ जसले सुरुमा थाहा पाउँछ प्यार भन्नु पऱ्यो, माइक एकदम नजिकै राखेर। कसरी भाइ प्यार?
प्यार प्यार
अलि ठुलो स्वरले। क्यारेक्टरै चेन्ज गरिदियो यार तिमीले।
भएन।
प्यार
प्यार होइन त? सो पहिला प्यार भन्नु पऱ्यो अनि बल्ल डायलग भन्नु पऱ्यो है। हामी 10वटा फोटो देखाउँछौँ, एभ्री फोटोको 5000 रुपिस हो, के अरे 500 रुपिस हो, टोटल चाहिँ 5000 जित्ने मौका छ है त। रेडी? एक्साइटेड?
यस
ढाँचा एक्साइटेड? ल फर्स्ट फोटो आयो गाइज।
ए त्यो उ त्यो देख।
प्यार शङ्कर म शङ्कर
ए भाइ आयो क्यारेक्टरमा आएको शङ्कर।
मिल्यो।
मिल्यो।
मिल्यो डाउट मारे।
त्यही भएर सुरुमा कन्फिडेन्सको लागि सजिलो गराइदिएको भाइ। अर्को फोटो
प्यार
प्यार
ओ कसले प्यार भने? एकैछिन एकैछिन,
मैले
एकछिन एकछिन, कसले?
कसले? ए एकैछिन, कसले कसले प्यारो भने पहिला? ल सिजर पेपर रक गर, सिजर पेपर रक, ल रक पेपर सिजर, ल रक पेपर सिजर।
रक पेपर सिजर। के
त्यहाँ अगाडि नै हुन्छ यो, विदेशको गेम हो यो। रक पेपर सिजर भाइ फेर खेल्न भाइ। ल ल भन।
ल विशाल
डर लाग्यो my lord.
क्यारिकेचरको एक्स्ट्रा पाउनु पर्ने हो है खासै है।
हो
ल ल रेडी है, अर्कोको लागि रेडी है गाइजहरू। ल
प्यार प्यार। ए दाइ,
कसले प्यार प्यार पहिला कसले भन्यो?
उसले
प्यार
ऊ चाहिँ आशिका तामाङ हो, तर उसले भनेको चाहिँ
डायलग डायलग
ओ दाइ कता कता
भएन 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 भएन।
रङ भइसक्यो है। ल राइट एन्सर के अरे प्रवीण? यहाँ मुद्दे हो भनेर। ल ल ल अर्को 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 मुद्दे ठाउँ अरे।
ल मेरो पाला आएन नि दाइ।
ल
प्यार प्यार
ओइ नबोल्न है, नबोल्न, केटी मान्छे तिमीहरू नै खत्तम हो, त्यही भएर नबोल्न यही भन्दैछ यसले। पख्न कसले प्यार?
लु को कसले भन्यो?
प्यार। छोरी मान्छेको खुट्टा जाने मान्छे छोरी मान्छे हुन्छ।
ए ल मा लेखेको रहेछ केटाले, साला स्क्रिनसट त।
देखा देखा दिएन, देखा दिएन।
देख्दैन। अन्त लास्टमा कुनै के भन्छ नि, ठ्याप्प लाएर।
ठ्याप्प लगाएर
ल रेडी, अर्कोको लागि ready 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 guys ready.
प्यार। अब एकदम हामी सधैँ
सो भाइले सो बन्द गराउँछ भाइ यार यसरी त।
त्यही होइन, त्यही होइन,
टुट टुट।
के हो यो? त्यो के हो? किन?
ल ल ल हामी यो ट्रमाबाट मुभ अन हौ, हामी अगाडि बढौँ। भाइ भाइ तमीलाई त के भन्, के हो त्यो?
एकछिन एकछिन, विशाल विशाल के हो
ल यसको त आँसु आइसक्यो। ल ल
यो त थाहा भएन।
थाहा भएन।
यो? कसलाई थाहा छ?
ओ
त्यो अमेरिका युएसको कुरा गरेछ, त्यो नटी अमेरिका पुगेछ।
ल अर्को अर्को रेडी रेडी Ready अर्को।
काइन्ड अफ kind.
प्यार्र नाइ नाइ म नखाने नखाने, यो हेल्थको लागि राम्रो होइन, खाऊ न अलिकति, हुन्छ खाने।
ल तिमीहरूले बिडी कान्छा हेर्दैन रहेछ भनेको थाहा, म पनि हेर्दिनँ। अर्को अर्को रेडी रेडी।
प्यार।
प्यार
ऊ त्यसले भन्नु, ऊ त्यसले भन्नु।
जोशी
ए भाइ के बोले,
ओ अघि हामीले त्यही सोचिरहेको थियौँ भाइ, हामीलाई पनि त्यस्तै भयो भाइ अघि के बोल्या भन्ने हो।
सायद मैले डबवाला हेरे हो,
महाको कसैले तिमीहरूले चाहिँ कमेन्टमा लेखिदिनु ल अहिले के भने भन्ने कुरा, यो त बिप त बिपै हुन्छ होइन?
हामी त बिप गर्नै पर्छ तर त्यो के किन भनेको त्यस्तो?
होइन होइन, त्यो भाग त्यो थियो कि एउटामा छ के छ छन चाहिँ छ के बिचरा छ, तर ऊ चाहिँ त्यहाँ पुग्यो कि एकैचोटि छ त्यही कुरा भनेको छ।
त्यही इन्टरभ्यूमा
त्यो
टिक्नेलाई हो, तर मैले
ए
बोल्दाखेरि चिप्लिएर भने हो।
उहाँले नै भनेको खासमा भन्नु चाहिँ।
होइन भाइ तिमी ठिक छौ, त्यो सिन मात्रै अर्को भयो, तिम्रो दिमागमा त्यो ट्रिगर भयो कि अचानक।
Thank you दाइ।
त्यो अब शुक्रबार राति हो, हुनसक्छ। ठिक ल यो भाइले पाइसक्यो नि। ल अर्को ल ल आयो आयो सेकेन्ड लास्ट। ओइ डबल ए
थाहा भएन यो
भाइ त यिनीहरू त धेरै भर्खरका जेन्जी परेछ।
जेन्जी जेन्जी लो को अडियन्सबाट कसले हो?
यिनीहरूलाई एनिमीको देखाउनु पर्ने रहेछ। ल
प्यार बल होइन पाछा दिमाग लगा।
अँ ओ ल ल ल ल अब लास्ट है त।
हो
के भने यिनीहरूले को हो तिमी?
प्यार
ए रङ एन्सर म्या, तिमीहरूले हेरेकै रहन्छ तै चुप मै चुप। ल
तपाईँको
ठ्याक्क ठ्याक्क यही
ल नाइस। ल ल भाइ ल तिमीहरूको हिसाब किताब गरिदिउँ है।
कस्तो नार्सिस्टिक बिहेभियर आफ्नै हालेछ त्यसले।
मैले होइन मेरो टिमले हालेको,
मिम मिम मिम
यो चाहिँ चेन्ज गर्नु पऱ्यो।
हामीसँग टिम छ। त
यो त चेन्ज हो।
होइन मिमै हो यो भने मिमै हो।
जस्तो राति फिल्म हेरेर उ गरेर आफैले भोइस ए गरेर चाहिँ
यो चाहिँ के हो? यो चाहिँ के हो?
यो चाहिँ माउसमा आउला हो कि यसो यसो क्रसर यसो यसो।
यो कुन चाहिँ माउस?
भाइले चारवटा मिलायो, भाइले एउटा मिलायो। 1 2
Thank you very much.
1 2 3।
जाँदा हुन्छ
बस न अरे कहाँ एकछिन बस, गफ गरौँ, के छ भाइ कसो छ होइन
यो दाइ।
साँच्ची हो।
है। ल
ल भाइ खुसी भएछ आमामामामा, जोरदार ताली भाइहरूको लागि। ल हामी सोको लास्टमा आइसकेका छौँ। अब चाहिँ केही बोल्देऊ तिमी, केही शब्द जानुभन्दा अगाडि। कस्तो लाग्यो सो तिमीलाई? तिमीले सोच्या के थियौ, पायौ के? जनताले पनि के पाए आज?
हेर्नु, म त यहाँ रमाइलो गर्न आएको हो, हाँसेर गइरहेको छु।
त्यो थियो। ल हाँसो चाहिँ हो रहेछ, तिमी लास्ट इन्जोय गर्ने मान्छे रहेछ यार। के भन्न चाहन्छु हाम्रो ढ्यान्टानाइनको जनतालाई? अनि उहाँको यत्रो अब बलिउड टी सिरिजमा गानाहरू आइरहेको छ, नाचिरहेको, येलो ड्रेसमा राम्रो राम्रो देखिरहेको, फुल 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 भमरा भमरा देखिरहेको, अनि यस्तै गीतहरू चाहिँ आइरहोस्, हजुरको मुभीहरू आइरहोस्, तपाईँ जहिले पनि टपमा हुनुहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ।
thank you.
चाहे त्यो जेरी होस् चाहे त्यो समोसा होस्, तर टपमा चाहिँ हुनु पर्यो तपाईँ।
Thank you so much, thank you.
आमामामा
अपूर्वको लाइन एक दुई शब्द जाओस्।
म साँच्ची कसम
ए सुन्दै है लेडेहरू सुन्दैन, अलिकति ताली भन्दैछ।
म 2-3 दिन अलिकति ज्वरो आएर बिरामी भएर घरमा अलिक स्याड भएर बसिरहेको थिएँ, अनि कसम आएर यहाँ आएर चाहिँ मलाई आज यस्तो रमाइलो भयो, धेरै पछि यस्तो फर अ लङ टाइम म हाँसिरहेको थिएँ। So thank you so much. And हजुरहरू पनि यस्तो इन्टरेक्टिभ, यस्तो फनी हुनुहुन्थ्यो। Thank you so much for having. म धेरै बोल्दिनँ होला, तर म अलिकति नर्भस पनि भइरहेको थिएँ, के बोलेर हँसाउने ला, म फनी भएन, मेरो जोकमा हाँसेन भने के गर्ने भनेर। तर I think I really enjoy.
Depression Psycho रहेछ त्यो केटी त यार बिचमा त यार, के भएको त्यसलाई, बोल्दैछ बौलाइरहेछ बिचमा। Thank you so much. आजको हामी अन्त्यमा आइसकेको छौँ हामीसँग।
मलाई पनि सोध्न के
अनि गाडे किन उता फर्केको त, तँसँग बोल्नै खोज्दै थियो त, आफै भाउ खाएर उताको छ। बाहिर बिटी क्यान्सरको लागि पनि हामीलाई माया माया, मेरो त धेरै नै माया छ तिमीलाई होइन। अनि उसको चाहिँ के आउँदैछ मलाई पनि थाहा छैन। सो केही न केही चाहिँ उसले पनि सो बनाउँदैछ हाम्रो, भन्नु मिल्यो आज सुट हुँदै गयो।
भनिदेऊ न मलाई के
जय किसन बस्नेतसँगको एउटा सो आउँदैछ, अनि ऊ भर्खर सुटमा छ, अहिले पनि फेरि गएर आउँछ, यस रमाइलो आउँदैछ उसको पनि। अनि त्यसपछि अरू चाहिँ केही पनि छैन यसको जिन्दगीमा।
माया छ, माया।
यति भन्दै तपाईँहरू आफूलाई जोरदार ताली बजाउनुहोस्। अब हामी ढ्यान्टेडान अस्ट्रेलिया लैजाने भनेको कहिले हो कहिले हो साइको भइसक्यो है। अहिलेलाई नेपालकै ढ्यान्टेडान ठिक छ, 6वटा एपिसोड बाँकी छ, प्लिज आउनु होला। तल यो भिडियोमा चाहिँ कतिजनाले मेसेज गर्नुहुन्छ टिकटकमा चाहिँ कहाँ हुन्छ यो सो, कहाँबाट टिकट पाउने, यो भिडियोको डिस्क्रिप्सन र फर्स्ट कमेन्टमा अर्को एपिसोडको लिङ्क आइसक्यो, ग्यास्ट्रिक पनि भइसक्यो, अर्को एपिसोडको लिङ्क आइसक्यो, त्यो टिकट लिङ्कमा क्लिक गरेर कृपया टिकट काटेर आउनु होला। अब हाम्रो 6 एपिसोड बाँकी छ। र पर्फर्म गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा, यहाँसम्म तिमीहरू पुगेकै छैन, रिल हेरेर मात्रै कसरी पर्फर्म गर्ने भन्ने मेसेज गर्छ, त्यहीँनिर छ। सो फास्टको लागि जोरदार ताली गाइस, ढ्यान्टेडानको लागि जोरदार ताली, रेडबुलको लागि जोरदार ताली, अनरको लागि जोरदार ताली, ह्याप्पी क्लबको लागि जोरदार ताली, भर्साइट प्रोडक्सनको लागि जोरदार ताली, एकचोटि मेरो लागि अलिकति ताली, एनाको लागि जोरदार ताली, खातेको लागि जोरदार ताली। आमा यति भन्दै आजको सो हामी यही समाप्त गर्छौँ। Thank you so much, good night, ढ्यान्टेडान, bye bye.
हजुरको फर्स्ट टाइम हो यो सोमा?
फर्स्ट टाइम हो, हेर्न खोजिरहेको थिएँ तर फुल चाहिँ हेर्न पाएको थिएन, तर फर्स्ट टाइम हो यहाँको चाहिँ।
एकदम फर्स्ट टाइम हो।
फर्स्ट नै हो।
अनि युट्युबमा पनि हेर्नु भएको थियो कि?
हेरेको थिएँ युट्युबमा, एक दुईवटा एपिसोड हेरेको थिएँ।
युट्युबमा र अब यो लाइभमा हेर्दा चाहिँ तपाईँलाई के डिफरेन्स लाग्नुभयो?
डिफरेन्स त अब लाइभ नै अगाडि नै हेर्दाखेरि त के कस्तो भने केही कट नभइकन सबै नै हेरिन्छ, धेरै रमाइलो इन्जोय हुन्छ नि त, त्यसमा त सबै नै देखिया हुँदैन।
जस युट्युबभन्दा राम्रो एक्सपिरियन्स हुन्छ यहाँ।
बवाल रमाइलो रहेछ, जस्तो रमाइलो लाग्यो। युट्युबभन्दा लाइभमा चाहिँ बेस्ट राम्रो।
त्यही हो, फेरि आउनुहुन्छ तपाईँ?
अँ, स्योर स्योर।